सबैजनालाई जय मसीह।
जय मसीह।
फेरि पनि मेरो भिडियोमा यहाँलाई स्वागत छ। आज पनि म मेरो श्रीमानसँगै आएको छु। अनि यहाँ चाहिँ मैले हितोपदेश 16:18 चाहिँ यसो लेखेको छ क्या, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ अरे क्या। अनि यो घमण्ड नि हामीलाई हरेक कुरामा आएको हुन्छ क्या। हाम्रो विवाह वैवाहिक जीवनमा पनि हरेक घमण्डहरू आएको हुन्छ। जब घमण्ड आउँछ नि, अनि घमण्ड आयो भने हाम्रो वैवाहिक जीवनहरू सकिन्छ क्या, टुक्रिन्छ। अहिले धेरैको वैवाहिक जीवन नि टुक्रिएको घमण्डको कारणले हो, होइन? घमण्ड क्या, म श्रीमानले भन्छ म राम्रो छु, तँ गएपछि त अर्को पनि मलाई आउँछ भन्ने नि। श्रीमतीमा नि घमण्ड के हुन्छ फेरि, तँहरूलाई छाडेर मैले पनि अर्को पाउँछु भन्ने, त्यो घमण्डी हो क्या प्रियहरू। अनि यहाँ भनेको छ पतनको अगाडि चाहिँ घमण्डी आत्मा आउँछ अरे क्या। अनि कतिले पाउँछ होला, त्यसको जीवन असल बन्दैन क्या। घमण्डी हुनु राम्रो होइन, घमण्डले पतन ल्याउछ। किनभने सिम्सोनले पनि घमण्ड गरे, उनी साहसी थिए, बलियो थिए, उनले हजारौँलाई मार्न सक्ने बल थियो। तर जब उनी घमण्ड गरे नि, जब उनले घमण्ड गरे अनि उनी पतन भएका प्रियहरू। त्यसैले नि हामीले कुनै पनि कुरामा घमण्डी हुनु चाहिँ राम्रो छैन क्या। मैले यहाँ चाहिँ एउटा विवाहको उदाहरण मात्रै दिएको। हामी हरेक कुरामा घमण्ड गर्छौँ भने एक न दिन हामी पतन भएर जान्छौँ कि। हामीले गर्ने कामहरूमा, हाम्रो जीवनहरूमा, हाम्रो शारीरिक शक्तिहरूमा हामी घमण्ड गऱ्यौँ भने नि पतन भएर जान्छौँ। अहिलेको विषय भनेको नि वैवाहिक जीवनलाई नि एकदमै वैवाहिक जीवनलाई अड्याउनै गाह्रो छ क्या, वैवाहिक जीवनलाई धान्नै गाह्रो छ। अनि उहाँ श्रीमतीमा घमण्ड, श्रीमानमा घमण्ड, अनि सानो दुधे बालकहरू पनि छाडेर नि बिचल्ली भएको छ। के कारणले? घमण्डको कारणले। श्रीमानले म यो भन्छ, श्रीमतीले पनि म पनि के कम मैले पनि पाउँछु भन्छ, त्यही कारणले। त्यही भएर पतनको अगाडि घमण्ड आउँछ। यदि तपाईँ र ममा त्यो घमण्ड छ भने प्रिय मित्रहरू, हामीले यो घमण्डलाई त्याग्यौँ। किनभने घमण्ड भनेको कुनै पनि कुरामा नि लाभदायक हुँदैन।